Good morning from Kathmandu city guys. आज हामी बुढाबुढी गइरहेको छौँ सिनामङ्गलमा। सिनामङ्गलमा चाहिँ हामीले 3 वर्ष अगाडि बेचिसकेको स्कुटरवाला दाईसँग भेट हुँदैछ। अनि त्यहाँनिर हामीले चाहिँ हाम्रो स्कुटरको सम्पूर्ण डकुमेन्ट लिन्छौँ। यो हेर्न सक्नुहुन्छ हाम्रो स्कुटर, सङ्गीताको पहिलो स्कुटर। अनि यहाँबाट ब्लु बुकहरू अरू डकुमेन्टहरू बोकेर हामी सिधै यातायात कार्यालय जान्छौँ। यातायात कार्यालयमा पुगेपछि हाम्रो तर्फबाट हुने सम्पूर्ण कामहरू चाहिँ ओके गरिसकेपछि बाँकीको नामसारी गर्ने काम चाहिँ दाईलाई आफूलाई जहिले फुर्सद हुन्छ त्यसपछि आएर गर्नुहुन्छ।
सिग्नेचर गरेर ओके गरिदिने मान्छे त कहाँ हो घर? बाङ्गे हो अरे भएर त सबै चिनजानकै रहेछ क्या। हामी पढेको स्कुलहरू सबै थाहा पाउनु भएको रहेछ, बाङ्गे बजार पनि थाहा पाउनु भएको रहेछ क्या उहाँ सरले चाहिँ। अब यो हामी यहाँ छोडिदिन्छौँ।
यातायात कार्यालय सतुङ्गल जे होस् शनाखतले गर्दाखेरि पनि सजिलो हुँदो रहेछ। हाम्रो काम अहिले सक्यौँ, दाईको पछि अब।
सकियो।
दाइलाई यहीँ पठाइदिन्छु कि उहाँको काम गरिदिनु होला होइन।
ल हामी गयौँ दिदी।
हाम्रो किनेर भयो।
भ्याउँदैन होला जस्तो लागेको थियो। 12 बजे आएको थियौँ र पनि 1 घन्टाभित्रमा चाहिँ सकियो।
यो स्कुटर पनि बागमती अञ्चलकै हो, बागमती प्रदेशकै हो। यसले पनि एकपल्ट हामीलाई दुःख चाहिँ दिन्छ पछि।
मलाई विशाल सरले गाडी लग्थ्यो न बेचेर आइदियो भने।
बागमतीको
एउटा झमेलाबाट बल्ल मुक्त भयो। अब काठमाडौँलाई एकपल्ट हेर्दै हेर्दै जाउँ। काठमाडौँको सान भनेकै शानदार मोमो त हो नि होइन। अनि काठमाडौँमा आइसकेपछि यहाँको लोकल झोल मोमो नखाइकन गयो भने त काठमाडौँ आएको मजै भएन नि यार। यम्मी। आज शुक्रबार, आज पनि नभ्याएको भए त शनिबार त्यतिकै भइहाल्थ्यो। आइतबार हामी फेरि फर्किन्थ्यौँ र यसपालि पनि यो स्कुटर पास नहुने होला थियो। यो स्कुटर बेचेर पनि किन ढिलो नामसारी गर्यो भन्दाखेरि चाहिँ बाबु पेटमा भएकोले गर्दा स्कुटर बेचियो। त्यसपछि यो दाइ सम्पर्कविहीन भयो अनि धेरै पछि कन्ट्याक्टमा आउँदाखेरि चाहिँ हामी इटरी फर्किसकेको छौँ क्या, त्यही हो कारण।
के घनचेन सामलिङ स्कुल हाम्रो भान्जी पढाउने स्कुल हो यो चाहिँ।
भान्जी पढ्ने अनि त्यसपछि यसै पढाउने यही हो।
भान्जी यहीँ पढेको हो र?
को को जाने ट्याक्सीमा? तिमी र बुवा। भान्जी चाबी लायो? ल हामी चाहिँ जाँदैछौँ कहाँ भन्दा पशुपति दर्शन गर्नु जाँदैछौँ मेरो दिदीसँग। म अगाडि बस्नु? यो ब्लक डी। भान्जीले ला होला। जुत्ताहरू राखिदिनु पहिले यहाँ। अहिले त भित्र फोहोरै नहुने क्या।
हामीलाई पशुपतिनाथको दर्शन गर्नु जुरेको रहेछ क्या बुढी। पशुपतिनाथ मन्दिर त कोरोनाले गर्दाखेरि पुरै बन्द थियो रहेछ नि त, अहिले भर्खर खुलेको, आज शनिबारदेखि खुलेको रहेछ, त्यही भएर भिड। अब भित्र फोटोहरू भिडियो खिच्न पाउँदैन, बाहिर खिचौँ।
पवित्र पशुपति क्षेत्रबाट हामी अहिले दर्शन गरिवरी फर्किँदैछौँ। गर्मी नै भयो काठमाडौँमा र पशुपति मन्दिर चाहिँ पहिलेभन्दा धेरै चेन्ज भएको रहेछ। पहिले जहाँ पाए त्यहीँबाट इन्ट्री हुन्थ्यो, अहिले त इन्ट्री गर्नु पनि एउटा छक्क ठाउँ रहेछ। अनि भित्र पनि सफा, जुत्ता चप्पलहरू पनि भित्र छैन। बाहिर जुत्ता चप्पलको रिस्क आफू नै लिनुपर्ने रहेछ जस्तो लाग्यो, किनभने त्यहाँ मैले देखिनँ। अनि दर्शन गरियो, किनभने बाहिर बाहिर लाइन लाग्न त हामीलाई अझै 2-3 घन्टा लाग्थ्यो। Wow. What a view of this Pashupatinath temple. हाम्रो भेनाले मभन्दा धेरै फोटो भिडियो खिचिदिनु हुँदो रहेछ।
जय शम्भो, हर हर महादेव। भगवान पशुपतिनाथको दर्शन गरेर हामी निस्किँदैछौँ। भगवान भोलेनाथ पशुपतिनाथको कृपा हामीमा सधैँ रहिरहोस्।
भान्जा फाइनली यहाँ चौकीदारी गर्दै थियो हाम्रो भान्जाले।
टिका लाग्दैछ। चोर्दै थियो जुत्ता।
यो ठाउँ आएपछि त मनै शान्त क्या, कस्तो आनन्द। ओभर भोक लाग्यो त सबै एकैचोटि खाइदिन्छ जस्तो क्या। भान्जीलाई ओभर भोक लागिसकेछ, तयारी गर्दैछ भान्जीले पनि। यमी।
रोको तिमी
नरु नरु नरु। पहिला निनीहरू स्कुटरमा ए ट्याक्सीमा घर पठाइदिएर हामी एकछिन त्यहाँ बानेश्वर गएर आउनु पर्यो भनेको रुएर हैरान पारिरहेछ भने।
बाबु
हेर, हेरेको हेरेको गर्दैछ बिचरा।
जाने?
कोसँग जाने बाबा? निनी जाने? निनी दादाहरूसँग जाने? ल म लगिदिन्छु, लु लु चढौँ ल, स्कुटीमा जाने। हस्।
हस् भन्छ।
न्यु रोड, हामी यो न्यु रोडमा छौँ अहिले। यदि रक्तदान गर्नु मन छ भने चाहिँ यो ठाउँमा आउनु, यहाँ एनी एउटा न एउटा रक्तदान चाहिँ हुन्छ हुन्छ क्या। विशाल बजार, बसन्तपुर दरबार स्क्वायर।
जे होस् ती बेलाका राजा राणाहरूले चाहिँ यत्तिको भए पनि ठाउँहरू जे होस् बनाएर छोडिदिएको छ क्या, जसले गर्दाखेरि आज हामी यो दिनहरू यो ठाउँहरू हेर्न पाइरहेको छौँ। अहिलेका हरामीहरूले त कहाँ यस्तो चिजहरू त बेचेर खाइदिरहेछ उल्टै नि यार, कहाँ जोड्ने हो र। कला संस्कृति र धर्मले भरिएको हाम्रो नेपाल, हाम्रो बसन्तपुर दरबार स्क्वायर, ओ my God. यो भाइ बहिनीहरूले चाहिँ मलाई बाल मतलब भन्दै टिकटक बनाइरहेछ होइन, अनि हामी चाहिँ हेरेको हेरै।
आँखा बेसरी बहिनीहरू चाहिँ पुरा रिहर्सल गरिरहेछ। मन
एउटा पैसा खै 50 100 रुपियाँ। अरू छैन, अरू छैन। ताजा गुदपाक बाबा।
अब विदेशबाट फर्केर आउनेहरूले बोक्ने भनेको काजु बदाम पेस्ता छोकडा हो, अनि काठमाडौँबाट फर्केर आउनेले भनेको यो गुदपाक अनि त्यसपछि तितौराहरू हो। मेरो सपनाको सहर, मेरो दरबारमार्ग, तिमीलाई छोडेर जाँदैछु म, राम्रोसँग बस ल। बाई बाई एभ्रिवान, आजको लागि यो भ्लग यतिमै इन्ड गर्दैछु है। बाटोबाट सुरु भएको थियो, बाटैबाट इन्ड भयो।